यहाँ यसरी दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले। नेपालमा जुन सरकार आए पनि यस्तै देखिन्छ। यहाँ एकजना उहाँ वयस्क र उमेर ढल्केको एकजनालाई पनि उहाँलाई पनि यसरी जबरजस्ती यसरी लगिरहेको देखिन्छ।
यहाँ झरिरहेको छ त्यो ब्याग, को ब्याग झरिरहेको छ यहाँ?
देख्न सक्नुहुन्छ दृश्यमा तपाईँले उहाँको उमेर ढल्किसकेको उहाँलाई पनि यसरी बल जबरजस्ती लगिरहेको दृश्यमा देखिन्छ। हामीले
व्यवहार हामी हेर्न सक्छौँ।
किनभने उहाँ एउटा हामीले देख्दाखेरि पनि 60 वर्षभन्दा माथि उमेर कटिसकेको देखिन्छ। यो उहाँलाई यसरी जबरजस्ती गरिएको दृश्यमा देखिन्छ। हामीले उहाँलाई
घाइते हो, घाइते हो नि त।
यहाँ देखिन्छ।
घाइते के गरेर आएको यार? घाइतेलाई के गरेर आएको यार पुलिसले यार? यो यहाँ कुटेर के गर्छ यार यस्तो? यो
यसरी जेंजी आन्दोलनमा उहाँ घाइते हुनुभएको घाइतेलाई पनि यसरी नेपाल प्रहरीले बल प्रयोग गरेको देखिन्छ दृश्यमा।
जबरजस्ती यहाँ बल प्रयोग गरिरहेका छन् है।
के गरेको यार पुलिसले यार?
उहाँ एक हिसाबले हामीले हेऱ्यो
यो
पुलिस अहिलेका पुरै गृहमन्त्री र यो पुरै एनजिओ र
भने उहाँ उमेर ढल्केको एउटा
तपाईँलाई किन पक्राउ गरेछ पुलिसले?
आइएनजिओ को गृहमन्त्री र प्रधानमन्त्री अहिले बनिरहेका छन् है।
तपाईँ के जेंजी आन्दोलनकै घाइते हो?
उहाँ घाइते हुनुहुन्छ नि।
यहाँ खुट्टा हेर्नु त, घाइते हो कि हो? गोली लागिरहेको छ यहाँ।
जेंजी आन्दोलनकै घाइते हो?
यहाँ खुट्टा हेर्नु त, ल घाउ छ त्यहाँ, पाकिरहेको छ यहाँ डबल, हेर्नुहोस् त्यहाँ ब्यान्डेज छ।
घाउ छ। उहाँलाई हामीले सिडिओ कार्यालयमा पनि जेन्जीहरूको घाइतेहरूको वर्गीकरणमा पनि उहाँले मैले प्रत्यक्ष रूपमा पनि देखेको थियो।
हेर्नुहोस् है, यो सब गृहमन्त्री र प्रधानमन्त्रीको कार्य हो यो।
सिडिओ कार्यालयमा पनि उहाँको अहिले पनि देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस् यहाँ के गर्ने पुलिसले यार?
उहाँको अहिले उहाँ
जबरजस्ती गर्ने यार केटाहरूले बुढो मान्छेलाई
यो तपाईँको त्यही 23 र 24
यो जेंजी घाइतेको वर्गीकरणमा पनि उहाँ सिडिओ कार्यालयमा हामी सँगसँगै थियो।
यो भाँडेको टट्टु हो त नि के यार?
त्यो क्षेत्रमा पनि उहाँलाई आज यसरी नेपाल प्रहरीले घाइतेलाई गर्नुपर्ने एउटा व्यवहार पनि देखाएर
घाइतेलाई मारिरहेछ त, जनतालाई यसले मार्दैन, घाइतेलाई झन् घाइते बनाएर मार्ने यसको उद्देश्य नै मार्ने हो त।
उहाँ अहिले नेपाल प्रहरीले जेन्जीका मागहरू पुरा नभएपछि उहाँहरूको अगुवाहरूलाई नियन्त्रणमा लिएर परिसरमा लगिसकेपछि अहिले जेन्जीका अगुवाहरू परिसरमै गएर उहाँहरूले आफ्नो माग पुरा गर्ने र उहाँहरूलाई
रगतमा खेल्न पाइँदैन, यस्तो निर्वाचन चाहिँदैन। यो षड्यन्त्रकारी सरकार तुरुन्त राजीनामा दे।
पक्राउ
अहिलेसम्म निकास दिन नसक्ने राजनीतिक निकास बिनाको देश कुनै पनि हुँदैन। अहिलेसम्म यस्तो अस्थिर राजनीति छ होइन, हामी परिसरै जान्छौँ।
पक्राउ गरिएका उहाँका अगुवाहरूलाई उहाँहरू परिसरमै गएर भेट्ने भनेर उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ।
हामी प्रहरी परिसरमा गएर भेट्नेछौँ। हामी प्रहरी परिसरमा भेट्नेछौँ। यो सरकार सरसमान बिदा गर्नेछौँ। अब हामी राजीनामा दिए
आज तपाईँहरूको त शान्तिपूर्ण जस्तै देखेको थियो आन्दोलनमा, किन यस्तो भयो त?
शान्तिपूर्ण होइन, हामीले शान्तिपूर्ण गर्यो। प्रहरी धरपकड भयो, प्रहरी धरपकड गर्यो, प्रहरी धरपकड।
अहिले यहाँनिर ब्यानर, यहाँ ब्यारिकेड लगाइसकेको छ नेपाल प्रहरीले र सम्भवतः लाग्छ आज पनि यहाँ फेरि पनि।
निरन्तर रूपमा हामी देख्न सक्छौँ दर्शकवृन्द, माइतीघर मण्डलामा यसरी प्रदर्शन गरिरहेका छन् र प्रदर्शनका क्रममा भने बाक्लो सङ्ख्यामा प्रहरीको उपस्थिति छ र प्रहरीले धरपकड गरेको पनि स्थिति छ। प्रहरीले झन्डै आधा दर्जनभन्दा बढी युवाहरूलाई यहाँबाट पक्राउ गरेर लगे।